नमस्कार अनि हार्दिक स्वागत छ। म माधव बेलबासे। अहिले म कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका वडा नम्बर 9 को बानियाभार गाउँमा छु। यस्तो घरमा आएको छु जसले यो देशको लागि एउटा बलिदान दिएर आज यो देशको लागि यो व्यवस्थालाई ल्याउनको लागि ठुलो मद्दत पुर्याएको एउटा परिवारसँग छु। त्यति मात्र होइन, 78 वर्षीय आदरणीय आमाको साथमा छु। तपाईँले देखिरहनु भएको छ मेरो साथमा आज के को लागि यसरी आइरहनु भएको छ भन्ने तपाईँलाई जिज्ञासा पनि लाग्न सक्छ। म खास गरी 10 वर्षे जनआन्दोलनमा यसरी आफ्ना दुईवटा छोरा गुमाएर अहिले पनि देश र जनताको लागि एउटा अहोरात्र खटिरहनु भएकी आमासँग म कुरा गर्न गइरहेको छु। अब यस बारेमा र उहाँको यति लामो जीवनकाल र उहाँले गुमाएका दुई छोरा लगायत उहाँले पार्टी पङ्क्ति देशको लागि गरेको बलिदानको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हजुरलाई कार्यक्रममा स्वागत गर्छु।
बहुत बहुत धन्यवाद।
हजुरको नाम चाहिँ के हो आमा?
देवी माया।
तपाईँका अब मैले जानकारी पाएअनुसार दुईवटा छोरा नै जनयुद्धकालमा मृत्यु भएको हामी सूचना पायौँ। यसबारेमा तपाईँले त आफ्ना छोराहरू गुमाउनु भयो देश र जनताको लागि भनौँ, तपाईँलाई त्यो बलिदानी दिइरहँदा तपाईँले आफ्ना छोराहरूलाई कसरी यो आन्दोलनमा होमिनको लागि सहयोग गर्नुभयो, कसरी होमिनुभयो?
कसरी होमिने बाबु, कालदशाले मान्छे मर्छन् होइन, तिनको कोही स्वागत हुन्न।
हजुर, हो,
हो कि होइन? भन्नुहोस्, बुझ्नुहोस् तपाईँहरूले कुरा।
हजुर,
छोरा मान्छे भएर कि जनताको सामने जनताको लागिले बलिदान दिएर बोका काटे जस्तो मेरो छोराहरू काटे। एउटा 24 वर्षको, एउटा 22 वर्षको छोराहरू काटे।
हजुर, हजुर,
काटे कि काटेन? बुझ्नुहोस् तपाईँहरूले कुरा। म यस्तै अब यस्तै भएँ, जोडा छैनन्, छोरा छैनन्, जग्गा जमिनहरू गए, दुःख पाएँ, देश र जनताको लागि खुन बगाए छोराहरूले। जाने कहाँ जाने, बस्ने कहाँ बस्ने भने जस्तो मनमा फिल भयो। फिल हुँदाखेरि अब मैले यसै हिक्मत छोडिनँ। छोरा मान्छे भएर कि मर्छ वनमा कि मर्छ रनमा। मेरो छोराहरू मरे, रनमा मरे। रनमा मरेको थियो रको आज बुढेसकालमा यतिको बोल्न पाएँ म, हो कि होइन? बुझ्नुहोस् तपाईँहरूले कुरा। रनमा मरेको थियो रको दुख बिमार लागेर कोही अब क्यान्सर भएर हस्पिटलमा मरेको भएपछि कसले हेर्थ्यो र मलाई? यही खुट्टा अपरेसन गरेको पनि अब गाईले हानेर खुट्टा अपरेसन गरेको अहिले 2 वर्ष भयो। हाम्रै दाजुभाइले, हाम्रै अब पार्टीले हेऱ्यो, गए हस्पिटलमा भेटघाट गरे। त्यो हुनाले गर्दाखेरि मैले महासचिवसित घर भत्किन लाग्यो, काँचो घर हो, काँचो इँटा हो, जग छैन मुनि, भैँचालो आउँछ, पानी पर्छ, खाल पर्छ मधेसको जग्गा। त्यो भएर महासचिवसित मैले निर्णय लिएँ। निर्णय लिँदाखेरि महासचिवले अब ऊ गर्नुभयो, निर्णय दिनुभयो। दिएपछि बल्ल यिनी देश र जनताको लागि मेरो जस्तो छोराहरूले खुन बगाएको थियो, तपाईँ जस्तै छोरा थिए कि मेरा पनि। छोराछोरीको मुटुको घाउ त कसैले भुल्न सक्दैन, अझै पनि सक्छ त सक्दैन। त्यो भएर बनाइदिन लागेछन्। हजुरहरूलाई बहुत बहुत धन्यवाद छ, बहुत सुक्रिया छ। चरी रुखैमा साँच्चै र साथ दिन्छौ सुख दुःखमा भन्ने एउटा गाना पनि छ होला, हो कि होइन?
यो देशभरिका शहीदहरूले एउटा
देशभरि पूर्वदेखि पश्चिमसम्म हेर्नुहोस्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चिनाजाना मेरो छोराले गराएको छ कि हेर्नुहोस्।
हो, त्यो सँगसँगै देशभर अहिले शहीदहरूलाई चाहिँ देशको लागि ज्यान दिने शहीदहरूलाई चाहिँ राज्यले सरकारले नहेरिरहेको पनि कुरा आइरहेको छ।
हजुर
तपाईँलाई चाहिँ अब आफ्नो पार्टी सरकार राज्यले चाहिँ के गरिदिए अझै तपाईँको लागि आफ्ना छोराहरूको एउटा सपना थियो, त्यो सपना पुरा हुन्थ्यो, तपाईँलाई के लाग्छ?
हजुर, मलाई सपना पुरा गर्नलाई मैले बार बार भनिराखेको छु, जस्तो मेरो छोराहरूको इतिहासमा नाम लेखिदेऊ, छोराहरूको इतिहासमा नाम भयो भने त देश र जनताले नि चिन्छ, फलानुको छोरा यस्तो रहेछ, ढिस्कोको छोरा यस्तो। मेरो नाम देवी माया हो, मेरो जहानको नाम चक्रबहादुर हो। हेर्नुहोस्, यिनीको नाम माथि इतिहासमा पुग्यो भने त त्यो त सबैले चिन्ने भए, जान्ने भए, बुझ्ने भए, हो रहेछ।
यस्तो नाबालखा छोराहरूलाई बलिदान दिने भन्ने देश र जनताको लागिले भन्ने त्यतातिरको सोच होस् भनेर अनि मैले यो निर्णय लिएको हुँ बाबु।
आज चाहिँ हामीले देखिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टी र नेकपा माओवादी केन्द्रको एउटा दुईवटै पार्टी एउटा सहकार्य गरेर चाहिँ एउटा तपाईँको लागि घर निर्माण गरिदिइरहनु भएको छ।
बहुत बहुत धन्यवाद। हजुर
अब यो घर पश्चात तपाईँलाई अर्थात् यहाँ बस्नको लागि सहज हुनेछ। यो पुरानो घर पनि पुरानो भइसकेको अवस्था पनि छ।
हजुर,
तपाईँले जसरी पार्टीमा पनि कुरा राख्नुभयो र घर बनाउने तयारी गर्नुभयो, अब यसपछि चाहिँ तपाईँलाई पार्टीले पनि के तपाईँबाट तपाईँले के आशा गरिरहनु भएको छ? पार्टीबाट पार्टीले चाहिँ यो गरिदिए राम्रो हुन्थ्यो जस्तो के लाग्छ?
यो गर्दै हुन्थ्यो भन्ने त मैले बार बार बोल्न पनि एउटा कोही जग्गामा अतिथिको नाममा पनि राखेँ मलाई पार्टीले, होइन? अतिथि पनि भएँ मैले, बोल्न नजाने पनि, अनपढ भए पनि पार्टीले जस्तो गरेर काखी चेपेको छ, जस्तो गरेर मुठी चेपेको छ, त्यस्तै गरेर मैले नि मुठी चेप्ने नै हो। हेर्नुहोस्, काखी चेप्ने नै हो। आउँछन् बस्छन्, हजुर आउनुहुन्छ, अर्को आउँछ, दुःख सुखमा जो पकाऊ तुल्याऊ खाऊ बस। घर भए त लौ दुःख सुख कोही मान्छे बिचरा परेर आउलान् होइन, आऊ बस बाबु, बस पकाऊ खाऊ, जो छ घरभित्र नभए ल्याइदेऊ, यस्तो सकियो यस्तो ल्याइदेऊ, म जान सकिनँ भनेर भन्ने पनि होस्। आम्दानी कमाएर दिने मान्छे त कोही छैन, मलाई खाना नपुगोस्, लाउन नपुगोस्, ए मलाई यस्तो छैन है बाबु ल्याइदे है भन्न पाइयोस्, त्यतातिरको पनि छ। म मरेँ भने जस्तो मेरो छोराहरूलाई झन्डा मुनि गाडेको छ त्यस्तै गाड्ने भन्ने भने, यही भनेको छु मैले। जस्तो गरेर मेरो छोराहरू झन्डा मुनि गडेनन्।
दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ आमाको आँखाबाट आँसु जसरी झरिरहेको छ। उहाँका छोराहरू दुईवटा छोरा नै जनयुद्धकालमा दुईवटै छोराहरूको मृत्यु भयो। यद्यपि उहाँको एउटा सपना थियो, त्यो सपनालाई साकार पार्नको लागि पनि अहिले जसरी आफ्ना दुईवटा छोराहरू गुमाएर पनि यसरी आमाले यो समाजको लागि, यो क्षेत्रको लागि, यो देशको लागि जसरी योगदान गरिरहनु भएको छ, उहाँको पनि अहिले पनि इच्छाको बारेमा पनि तपाईँलाई म जानकारी गराएको छु। एउटा उमेर पुरा भएको आमाले यसरी तपाईँहरूमाझ जसरी प्रस्तुत भइरहनु भएको छ, एउटा आमाको एउटा साहस पनि हो। यो बुढेसकालमा यो उमेर अनुसार आफ्ना दुईवटै छोरा गुमाउनु भयो, सोही अनुसारले पनि हामीले तपाईँलाई यो उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। यद्यपि यो कुराकानी गर्दा आमालाई अलिक बढी अप्ठ्यारो भएको महसुस पनि हामीले गरेका छौँ। सोही सन्दर्भमा आज यसरी उहाँको लागि एउटा पार्टीले घर बनाउने तयारी गरिरहेको छ, विभिन्न सहयोगहरू पनि गरिरहेको छ। यसले राज्यलाई पनि एउटा दृष्टिगत रूपमा सरकारले पनि देशमा रहेका बलिदान दिएका परिवारहरूलाई, शहीद परिवारहरू, विशेष गरी शहीद परिवारहरूको लागि चाहिँ मुख्य गरी उहाँका संरचनाहरू, घर परिवार, बस्ने व्यवस्था, रोजगारी लगायतका विषयमा विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। सोही अनुसार आमालाई धेरै धेरै धन्यवाद। आमा हामीसँग यसरी कुराकानी गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
बहुत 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 शुक्रिया।
हस्, धन्यवाद।